संसारमा सबै प्राणीको उद्धारको लागि बुद्ध हुन सकोस् भनेर आजको कथा सुन्नुहोला। मान्छे अनित्य हो, जन्मेपछि मर्नै पर्छ। म यहाँ छोटो तरिकामा भार्दोको बारेमा बताउन जाँदैछु। टिबेटनमा भार्दो भनिन्छ, नेपालीमा अन्तराभव भनिन्छ, अङ्ग्रेजीमा इन्टरमिडिएट स्टेट भनिन्छ। अब यहाँ भार्दो भनेको अर्थ के हो भने देहाङ, यो चाहिँ अब मनगढन्ते भनिएको होइन कि कुनरिग तन्त्र। भगवान् बुद्धले आफ्नो आमालाई कथा भन्ने बेलामा 3 महिनाको लागि त्रयत्रिंश भुवनमा गएर कथा भन्ने बेलामा अनि त्यो बेलामा एउटा देवपुत्र मरेर नर्क गएको अवस्थामा यो भनिएको तन्त्र हो र त्यसो भन्ने बित्तिकै त्यहाँबाट तरेको कुराहरू छ। तरेको भन्नाले फेरि पुण्य भएर देवता भएर जन्मेको कुरा छ। प्र्याक्टिस नगरिकन, शून्यताहरू राम्रो अभ्यास नगरिकन संसारबाट तर्न सकिँदैन। अनि भार्दो यो अर्थात् एकदम प्रचलित आउने अन्तर्भाव या भार्दो भने भार्दो भनौँ। भार्दो चाहिँ के हो त भन्यो भने चाहिँ ध्याङ छेसी त केसी निके भार्दो छुमे भाषी छेजा वहिलास। भार्दो भनेको अर्थ चाहिँ मृत्यु, मृत्यु र नयाँ जन्म बिचमा आउने समयलाई भार्दो भनिन्छ। मृत्यु र नयाँ जन्मको बिचमा आउने समयलाई भार्दो भनिन्छ। र यो कसलाई सम्भव छ भन्यो भने यो एकदमै पुण्य, धेरै पुण्य गर्ने व्यक्तिलाई सम्भव छैन, किनकि त्यो व्यक्ति मर्ने बित्तिकै, आँखा खोल्ने बित्तिकै कि त स्वर्गमा जन्मिसकेको हुन्छ, कि त मान्छे भएर जन्मिसकेको हुन्छ, कि त बुद्ध भूमिमा जन्मिसकेको हुन्छ। त्यो धेरै पुण्य गर्ने मान्छेमा भर पर्छ। अब धेरै नै पापी हो, आफ्नो आमा बाउ मारेको पञ्च महापाप गरेर धेरै ठुलो पापी हो भने मर्ने बित्तिकै, आँखा खोल्ने बित्तिकै नर्क, प्रेत, पशु या भनौँ नर्कमा आगोमा दन्किसकेको हुन्छ अरे। त्यसै भार्दोमा को पुग्छ त भन्दा जो व्यक्तिले पाप पनि ठिक ठिकै पुण्य पनि ठिक ठिकै गरेको, त्यस्तो बराबर गरेको चाहिँ पञ्चपापमा पनि नगरेको, ठुलो पुण्य पनि नगरेको त्यस्तो व्यक्तिहरू अन्तर्भावमा अर्थात् भार्दोमा पुग्छ अरे। त्यही न्याम्सा निस ngompa अभिधर्ममा यस्तो बताइएको छ। ङन्देउ सिज्युङ स्याचु सेचु सही मोसिर्याउ कान्दु केबर गिर्ब त्यही चेसो सोस सेसुम्बे रिटु खान्दु केबर त्यही स्याचु छिम्बा तेस। त्यसपछि त्यो ठाउँमा जन्मिने व्यक्तिको शरीर कस्तो हुन्छ त भन्यो भने अभिधर्ममा भविष्यमा कहाँ जन्मिने हो, कुकुर भएर जन्मिने हो भने त्यो मान्छेको अनुहार, त्यो मान्छेको शरीर चाहिँ कुकुरको जस्तो हुन्छ। कुकुर पुरै कुकुर, डिट्टो कुकुर होइन कि उसको शरीरको बनावट चाहिँ कुकुर जस्तो हुन्छ भने त्यस्तो भन्नुभएको छ। अनि भगवान् बुद्धले शास्त्रमा साई मोइसिर भन्ने एउटा सूत्र छ भगवान् बुद्ध, त्यसमा पनि जहाँ जन्मिने हो त्यसकै त्यस्तै अनुहार हुन्छ भन्नुभएको। सिपर फविदोलेस न्यवे भर्तो धोन्दो मे चिपताबोस्। यदि त्यो व्यक्ति मरेर नर्क जाने हो भने त्यो व्यक्तिलाई अन्तर्भावमा कस्तो अनुभव हुन्छ भने कोइला जस्तो कालो धौन्दो मे चिपताबोस्। कोइला आगोले काठलाई जलाइसकेपछि कस्तो हुन्छ, कोइला हुन्छ, हो कोइला जस्तो, त्यस्तै त्यस्तै प्रकारको चाहिँ दृश्यहरू देखा पर्छ अरे। हिताकी भार्दो छ्युताबोस्। यदि प्रेतमा भएर जन्मिने हो भने, भूत प्रेत भएर जन्मिने हो भने त्यो व्यक्तिलाई त्यो अन्तर्भाव कस्तो हुन्छ भने पानी पानी जस्तो हुन्छ अरे। त्यो चाहिँ भार्दो धुवा बुदास। यदि त्यो पशुमा जन्मिने हो, त्यो व्यक्ति मान्छे हो र मर लाएर मरिसकेपछि अन्तर्भावमा पुगेछ भने ऊ पशु भएर जाने योग छ भने, के अरे योग छ भने, पशु भएर जन्मिने योग छ भने उसको त्यहाँ वातावरण चाहिँ धुवा जस्तो, धुवा धुवा जस्तो देखा पर्छ अरे है। मे भर्दो सेतो। यदि मान्छे भएर जन्मिने हो भने त्यो मान्छेको अन्तर्भाव चाहिँ पहेँलो पहेँलो जस्तो देखा पर्छ अरे दृश्यहरू। ल्हाइ भर्दो नम्बो कर्पो तबै नव छ्यावर सुनास। यदि ऊ देवता भएर जन्मिने हो भने चाहिँ उसको लागि चाहिँ सेतो धागो जस्तो दृश्यहरू देखा पर्छ अरे। त्यसको सङ्केत चाहिँ के भन्दाखेरि त्यो ठाउँमा जन्मिन सक्ने सङ्केत सम्भावना बढी हो भने देखाएको है। लाम्जेके स्युसे नम्ले निस। अनि यो साक्यपा परम्पराको मार्गफलम भन्ने शास्त्रहरू छन्, त्यसमा चाहिँ फेरि के बताइएको छ भन्दाखेरि वेदम नव नपोला सिमसे धन्यवास। कोही व्यक्ति अन्तर्भावमा छ र त्यो व्यक्तिले त्यहाँ विभिन्न प्रकारको रङहरू देखा पर्छ र त्यसमा यदि उसले चाहिँ कालो रङमा बढी मन राख्यो भने, इच्छा जाग्यो भने ऊ नर्कमा जाने सङ्केत हो अरे। यदि अन्तर्भावमा पुग्दाखेरि ती व्यक्तिले विभिन्न प्रकारको रङमध्ये रातो रङमा उसले मन राख्यो भने ऊ अन्तर्भाव सक्ने बित्तिकै प्रेतमा जान सक्ने सम्भावना हुन्छ अरे। यदि उसले चाहिँ निलो रङमा बढी मन गरे पशु भएर जन्मिन सम्भावना धेरै छ। यदि उसले सेतो रङमा मन राखे ऊ देवता भएर जन्मिने सम्भावना धेरै छ। यदि त्यो बेलामा उसले हरियो रङमा बढी मन गरे ऊ असुर भएर जन्मिने सम्भावना धेरै छ अरे। यदि विभिन्न प्रकारको रङ, इन्द्रेणी जस्तो विभिन्न प्रकारको रङमा मन राख्यो भने चाहिँ मान्छे भएर जन्मिने सम्भावना धेरै हुन्छ अरे है। त्यस कारण यो अन्तर्भावमा त्यहाँ जाँदाखेरिको अवस्था हो, त्यो व्यक्तिलाई त्यस्तो हुन्छ भनेको है। अनि सेन्य जुले त्यति मात्र होइन, अरू पनि अभिधर्मले यसरी बताइएको छ। रिक्थेन लामिक थापे थोङ्स से सुम्पे पार्सी दे फार्दो नाङथो बाता हाइमिक थापे ngोसी थोङला सिङ्गी मिथो वाइस। अब त्यो अन्तर्भावमा कसले कसलाई देख्न सक्छ त भन्दाखेरि जो पाए त्यहीले एकअर्कालाई देख्न सक्दैन अरे है। जो व्यक्ति जस्तै भार्दोमा पुग्यो र त्यो मान्छे देवतामा भएर जन्मिने हो भने देवतामै जाने अरू भार्दोका प्राणीहरूले एकअर्कालाई देख्न सक्छन् रे। जस्तै भार्दोमा पुगेर पशुमा जाने भार्दोका प्राणी र देवतामा जाने प्राणीले एकअर्कालाई देख्न सक्दैन अरे है। भनेपछि आफू जुन जुन ठाउँमा जाने हो, मान्छे भएर जन्मिने हो भने मान्छे भएर जन्मिने भार्दोका प्राणीहरूले एकअर्कालाई देख्न सक्छन् रे। एउटा त्यो भयो। अर्को चाहिँ लाइमिक थापी हुन्छ, एउटा चाहिँ मान्छे भएर जन्मिए तापनि उसले ध्यान गरेर देवचक्षु भन्छ, देवताहरू देख्न सक्ने त्यस्तो एउटा ध्यान हुन्छ, समथाको ध्यानहरू हुन्छ। त्यो ध्यान प्राप्त गरेको व्यक्ति हो भने चाहिँ अन्तर्भावको व्यक्तिलाई देख्न सकिन्छ। भनेपछि मान्छेले ध्यान प्राप्त गरेको मान्छेले देख्न सक्छ भने देवताहरूले बुद्धहरूले देख्न सक्ने भइहाल्यो होइन। तर जो पाए त्यसले देख्न सक्दैनन्। कतिपय मान्छेहरूले खोइ मरेपछि केही छैन, अन्तर्भाव छ भन्छ, खोइ के देख्छ त भन्दा यसको खण्डन यही हो कि भगवान् बुद्धले बताउनु भएको छ कि देवचक्षु प्राप्त गरेको व्यक्तिहरूले अन्तर्भावको प्राणीहरूलाई देख्न सक्छन् भनेको छ। जो पाए त्यसले देख्न सक्दैन रे है, यो कुरा हो। लेकी चुटो सुधा then से सुन्तेस नमसे लुङ्गे स्योम्बा चिन्ते साम्बा चम्के तोङसुन थाम्ची के चिला ट्रेपर नुबी जुठो के सुधा दे माइन्स। उसमा कस्तो हुन्छ त, उसको शरीरमा कति शक्ति हुन्छ त, कति क्षमता हुन्छ भन्यो भने चाहिँ उसको चाहिँ पहिला जन्मको कर्मले गर्दाखेरि अलिकति उसमा क्षमता हुन्छ अरे, क्षमता शक्ति जस्तो हुन्छ अरे। कस्तो हुन्छ भन्दाखेरि उसको शरीर मनरूपी शरीर हो, हाम्रो जस्तो हाड मासु शरीर हुँदैन, पञ्चस्कन्ध चाहिँ हुन्छ होइन, तर एकदमै सूक्ष्म हुन्छ। हाम्रो जस्तो शरीर चाहिँ हुँदैन, तर एकदमै सूक्ष्म हुन्छ, जसले गर्दा हामीले देख्न सक्दैन, यता देख्न सक्छ उता देख्न सक्दैन, त्यस्तो कुराहरू है। र मनरूपी शरीर भएको हुनाले अनि जसरी हावा जहाँ पनि पुग्न सक्छ त्यो जस्तै मनरूपी शरीर भएको हुनाले घोडामा चढेको जस्तै गरेर जहाँ सोच्यो त्यहाँ पुग्न सक्छ अरे। यो त्रिसाहस भनेको चाहिँ यो पृथ्वी नै वरिपरि देवलोक अनि नर्क भूत प्रेत बस्ने ठाउँ सबैतिर जहाँ जान पनि सक्ने त्यस्तो खालको चाहिँ मनरूपी शरीर हुन्छ अरे है। त्यस्तो त्यसकारण अन्तर्भावमा पुगेको व्यक्तिलाई अनि पूजाहरू गरेर भने बाटो देखाउने काम गरेर तिमी सुखावती जाऊ भन्दाखेरि बाटो देखायो भने त्यहाँ जान सक्ने सम्भावना त्यस्तो हो है। त्यसकारण त्यो धेरै इम्पोर्टेन्ट छ। यो लामाहरूले चाहिँ यो तिब्बतन परम्परामा चाहिँ 49 दिनसम्म लामा राखेर पूजा गर्ने, त्यो बाटो देखाउने पूजा गरिन्छ। त्यसकारण किनकि उसको मनरूपी शरीर भएको जहाँ पनि जान सक्छ उसलाई बाटो देखायो भने। अनि 49 दिनसम्म सक्दैन भने कम्तीमा 7-7 दिन गर्छ, नत्र भने त्यो पनि सकेन भने चौथो या तेस्रो चौथो या अन्तिममा गर्छ, त्यो पनि सकेन भने अन्तिममा गर्छ, त्यो पनि सकेन भने दिनका दिन माने गर्ने, उसको नाम दियो भने त्यो पनि सक्दैन भने उसको लागि राम्रो सोच्ने, त्यति पनि गऱ्यो भने उसलाई धेरै ठुलो हो है। वाम्पो कुन्छ थोमे से भने यिके लुइजे मिला सुबे वाम्पो ngaछस रिरप खाङखिम सोला थोमे the ग्युयास। उसको शरीर कस्तो हुन्छ भन्दाखेरि चाहिँ उसको शरीर चाहिँ हाम्रो जस्तो शरीर त हुँदैन, तर एकदमै सूक्ष्म शरीर हुन्छ, एकदम माइन्युट, एकदमै यो पानीको फोकोले देख्न नसक्ने सूक्ष्म शरीर हुन्छ उसको, हाम्रो आँखाले देख्न नसक्ने सूक्ष्म शरीर हुन्छ है। अनि त्यो सूक्ष्म शरीर भएको हुनाले कुनै पनि चिजले उसलाई छुन सक्दैन अरे, कुनै पनि चिजले उसलाई छुन सक्दैन, कुनै पनि चिजले उसलाई रोक्न सक्दैन अरे। तर पनि लेले डुपा माई ngaला सोपा केनेसिला थोस झिल्लाले डुबा दोजे then तबुला थोपर सेसा। तर पनि ऊ कुनै पनि चिजले छुन सक्दैन भनेपछि उसले घरको ढोका दैलो भनौँ न, ढोका झ्याल खिड्कीहरू भनौँ, दैलो भन्छ, जहाँ पनि आरपार हुन सक्छ ऊ।
पनि चिजलाई उसले छुन सक्दैन। भनेपछि कतिपय मान्छेहरूले मान्छे मरिसकेपछि तर्सन आयो, घ्याटङगुडुङ गऱ्यो, त्यो मान्छे होइन, त्यो व्यक्ति होइन। किनकि त्यो मान्छेले कुनै पनि चिज छुन सक्दैन, कुनै पनि चिजलाई ढङढङ गर्न सक्दैन, कुनै पनि चिजलाई के पनि गर्न सक्दैन, किनकि उसले छुनै सक्दैन। मान्छे जति पनि यो ढाङढाङ आवाज आउने, यो भूत आएको जस्तो आवाज ग्याडङगुडुङ गर्छ, त्यो भूत होइन, त्यो चाहिँ लौकिक भूत प्रेतहरू हो। भूत प्रेत अन्तर्भवको प्राणी र भूत प्रेत अलग हो। भूत प्रेत भनेको छुट्टै हो, अन्तर्भवको प्राणी छुट्टै हो। त्यस कारण कहिलेकाहीँ अनि कतिवटा लोक छ भन्दा 7वटा लोक छ पनि भन्ने गरिन्छ। 6वटा लोक नर्क, प्रेत, पशु, देव, मनुष्य, असुर, यो 6वटा प्लस 7वटा अन्तर्भवको प्राणी शुद्ध गरेर 7वटा भन्छ। तर अन्तर्भवको प्राणीलाई भूत प्रेतमै राखेर पनि गर्ने चलन छ। तर त्यस कारण भूत प्रेत र अन्तर्भवको प्राणी एउटै होइन। त्यस कारण घरमा तर्साउने, गाडाङगुडुङ गर्ने त्यो चाहिँ भूत प्रेत हो। त्यो मरेको मान्छे आउन सक्दैन, उसले केही पनि छुन सक्दैन। यहाँ त्यसरी भनेको जस्तो यहाँ किताबले भगवान् बुद्धले नै भन्नुभएको छ र यो सूत्रलाई नै साक्षी राखेर मैले भन्दैछु। अनि त्यसपछि अब उसले कुन चाहिँ ठाउँमा छुन सक्छ भने चाहिँ उसले दुईवटा ठाउँ चाहिँ उसले आरपार हुन सक्दैन अरे। भविष्यमा गएर ऊ कहाँ जमिन, कुकुर्नीको ठाउँ पेटमा जमिने हो कि कुकुर्नीको पेटमा जमिनुपर्छ कि पशु न साँपहरू अथवा मान्छेकै एउटा कुनै देवी, एउटा कुनै लेडी, कुनै एउटा युवती अथवा एउटा कुनै केटीको शरीरमा भनौँ न 9 महिनासम्म बस्नु छ भने त्यो ठाउँमा गएर उसले हात राख्यो भने आरपार हुन सक्दैन, हातको डामै आउँछ। त्यस्तो है, त्यहाँ आरपार हुन सक्दैन। अनि एउटा चाहिँ जुन ठाउँमा जमिन हो त्यो ठाउँमा चाहिँ उसले आरपार हुन सक्दैन, त्यो चाहिँ किनकि त्यो ठाउँमा उसले केही समय बस्नुपर्ने भएको हुनाले कर्मले गर्दा त्यहाँ छेकिन्छ अरे। अर्को चाहिँ कस्तो भन्दाखेरि भगवान् बुद्धले अब यो कल्पमा 1000वटा बुद्ध चाहिँ पाल्नुहुन्छ र त्यो चाहिँ बुद्ध हुने ठाउँ चाहिँ बुद्धगया हो। त्यो बुद्धगयाको आसन छ, त्यो चाहिँ 1000 बुद्धहरू आउने सबै त्यही ठाउँमा भएको हुनाले, त्यही ठाउँमा ज्ञान प्राप्त गर्ने भएको हुनाले, एकदम पवित्र ठाउँ भएको हुनाले यो संसारको विनाश भए तापनि त्यो आसन चाहिँ कहिले विनाश हुँदैन। त्यस्तो पवित्र ठाउँमा गएर उसले आरपार हुन्छु भनेर लाग्यो भने त्यहाँ ठोकिन्छ। जहाँ जमिने हो कर्मको स्थान र धेरै नै आशीर्वाद या पुण्यको स्थान चाहिँ भगवान् बुद्धको बुद्ध हुने त्यो स्थानमा गएर ठोकिन्छ। त्यो बाहेक कुनै पनि चिजले छुन सक्दैन। त्यस कारण तपाईँहरू भ्रममा नपर्नुहोस्, मान्छे मरिसकेपछि घर तर्सायो भने त्यो भूतप्रेत हो, त्यसको लागि पूजाहरू अथवा केही मन्सायो भने जान्छ है त। मिदो तेने जिसाओ सेसु बिद्वेन मिदोक चेपानिस रिसाने केने सिन्धु दोमिसे देश तेरले तोप्देन सोपे निभ मेबे छेरे सेसेलास। ओके, कतिपय यो थेरवादी परम्परा भनौँ अथवा यो हिनयान परम्परामा चाहिँ मान्छे मरेर अन्तर्भावमा पुगेको बेलामा उसले नयाँ कर्म गर्न सक्दैन, जे जे उसले जे गर्यो गर्यो, त्यो बाहेक उसले नयाँ कर्म गर्न सक्दैन भन्ने पनि त्यस्तो कुराहरू पनि छन् रे है। अब यो हाम्रो सिद्धान्त अनुसार हुन्छ। अनि तर यो चाहिँ तल्लो अभिधर्मले भन्छ, माथिल्लो अभिधर्ममा चाहिँ महायानहरूले भन्ने अभिधर्ममा चाहिँ होइन, अन्तर्भावमा पुगेको व्यक्तिले पनि नयाँ कर्म गर्न सक्छ। यदि उसलाई सही ढङ्गले उसलाई अभ्यास सिकाउने हो भने अन्तर्भावमा पुगेको व्यक्तिले पनि धर्म गर्न सक्छ, अभ्यास गर्न सक्छ, त्यहाँ उसले पाप कमाउन सक्छ, उसले रिस उठ्यो भने उसले पाप कमाउन सक्छ, उसले राम्रो गर्यो भने उसले पुण्य कमाउन सक्छ भनेर भनिएको छ। तर भार्दो हिँडेको छु ढिसा हो से पेदोइनी भार्दो हिँडेको छु खासे रापा लोन्चे बमेची वान्छे चुङ्गे चेटाके ढिसाङ्गे सह चम्चे यो दोष। तर अन्तर्भावमा पुगेको व्यक्तिले दाल भात मासु भात खान सक्दैन, उसले चाहिँ गन्ध लिन सक्छ, उसले गन्ध लिएर पेट भर्ने हो। त्यसकारण हामीले सुर दिने चलन चाहिँ त्यो, उसले खाने टाइममा कुन कुन टाइममा खाना खान्छ त्यो त्यो टाइममा उसलाई भोक लाग्ने संस्कार जाग्छ, भोक लाग्ने बानी बस्छ र त्यो बेलामा एकदम भोक लाग्छ। त्यो बेलामा हामीले सुर दियो भने चाम्बामा दुध, दही, मह, चिनी, घिउ, सक्खर यिनीहरू 6वटा कुरा मिसाएर त्यसलाई एकछिन भुटेर अनि धुपहरूमा बालेर त्यो गन्ध दियो भने, त्यसमा लुगाहरू डढाएर त्यसरी दियो भने उसको त्यो पेट भर्छ है। त्यस कारण हामीले सकभर मान्छे मरेदेखि 49 दिनसम्म सकभर हामीले सुर दियो भने राम्रो हो, यो सिक्नुपर्छ। अनि लामाहरू छ भने लामा दिनु, नत्र भने आफूले घरमै गऱ्यो भने अति अझ राम्रो हुन्छ है। त्यस कारण मरेको मान्छेहरूले, भूतप्रेतहरूले भनौँ न, मरेको मान्छेले मेनली चाहिँ गन्ध लिने हो है, गन्ध खान सक्छ, त्यस्तो हो। त्यस कारण हामीले गन्ध चढाएको चाहिँ, गन्ध दान गरेको चाहिँ त्यो कारण हो। र उसले त्यो गन्ध खान सक्छ र उसले गन्ध लिने बेलामा उसको पहिला जन्मको पुण्य धेरै छ भने त्यो गन्ध अलिक मिठो, पुण्य नै छैन भने मिठो गन्ध भए पनि उसले त्यो चाहिँ नराम्रो दूषित गन्ध जस्तो उसले लिन सक्छ। त्यो उसको पुण्यमा भर पर्छ अरे है, उसको आफ्नो पुण्य कति छ त्यसमा भर पर्छ अरे। त्यता नि थेपा थम्मोवाला टापा चाहिँ यी कुराहरू चाहिँ थेरवादी परम्परामा नै भनिन्छ।
महायान परिवार दुवैमा सामान्य तरिकाले भन्ने कुराहरू हुन्। अब असाधारण महायानमा भन्ने कुराहरू चाहिँ यस्ता छन्। भार्दोइ जीपी डासी न्यामगावे याङ्सा सुन्दै केन दुइन छ्याउरा शेष। भार्दोमा ठुल्ठुलो डरलाग्दो आवाज चारवटा आउँछ र एकदम भयानक अनि खाल्टो तीनवटा देखा पर्छ अरे। त्यसलाई जीपी डासी निस, त्यसलाई पहिलो सुरुमा चाहिँ भयानक आवाज आउने चारवटा के के हुन् त भन्दा यी हुन्। अन्तर्भावमा अब पुगेको व्यक्तिहरूलाई सजिलो छ कि छैन, अप्ठ्यारो छ कि छैन भन्ने कुरा चाहिँ यहाँबाट बुझाइरहेछ। असाध्यै गाह्रो हुन्छ है, अन्तर्भावमा हुने सजिलो छैन। मान्छे मरेर के किन होला जस्तो गरेर केटा पाएन भनेर मर्छ, केटी पाएन भनेर मर्छ, घरमा गाह्रो भएन मर्छ, पढ्न सकेन भनेर मर्छ, कसैले ट्रेजेडी दियो भनेर मर्छ होइन, इच्छा पुरा भनेर मर्छ नि। त्यो सबै मरेर पनि अन्तर्भावमा पुग्दाखेरि त्यहाँ सुख हुँदैन, त्यहाँ भयानक दुःख छ। यहाँ कस्तो हुन्छ भने चारवटा ठुल्ठुलो भयानक दुःख देखा पर्छ अरे। कस्तो भन्दाखेरि साँच्चीलाई थिम्बे रियो र तुजुम्बी रास। बाचुन्जेल आफ्नो शरीरमा हाड मासुको शरीर थियो, त्यो भनेको माटो तत्त्व जस्तै हो, माटो तत्त्व हो। हाम्रो शरीर चार तत्त्वले बनेको छ र हाड मासुको शरीरलाई माटो तत्त्व भन्छ। त्यो माटो तत्त्व चाहिँ मरिसकेपछि अन्तर्भावमा एकदमै सूक्ष्म, एकदमै यो हो कि जस्तो एकदमै मनरूपी शरीरमा सूक्ष्म तरिकाले हुने भएको हुनाले बाँचेको जस्तो हाडमा शरीर हुँदैन। त्यो नभएको हुनाले उसलाई कस्तो अनुभव हुन्छ भने बाँचुन्जेल उसको शरीरमा हाडमासु शरीर थियो, अब मरिसकेपछि त्यो नभएपछि उसलाई कस्तो अनुभव हुन्छ, त्यो खालीपनमा कस्तो अनुभव हुन्छ भने अन्तर्भावमा ठुल्ठुलो पहाडहरू, धेरै धेरै पहाडहरू ढ्याम ढ्याम खसेको जस्तो आवाज आउँछ र त्यो आवाज आउँदा उसले सहनै नसकेर अन्तर्भावको प्राणी अथवा भनौँ भार्दोको प्राणी त्यही बेहोस हुन्छ अरे। कस्तो भयानक है। हामीलाई एउटा ठुलो चट्याङ पर्दा त कस्तो भयानक डर लाग्छ भने अन्तर्भावमा पुग्दाखेरि त्यस्तो हजारौँ धेरै धेरै पहाड, ठुल्ठुलो पहाड खस्दा भट्याङ त्यो आवाज सुन्दाखेरि बेहोस हुन्छ अरे। वास्तवमा यो मनकै प्रतिबिम्ब हुन्, मनकै प्रतिबिम्ब, त्यो वास्तविकतामा छैन, मनकै प्रतिबिम्ब हुन्, तर उसलाई लागेको हो, तर उसले त्यो सहन सक्छ, उसलाई साँच्चीकै जस्तो लाग्छ। जस्तै हाम्रो सपनामा अब बाघहरू देख्यो भने जबसम्म त्यो झुटो भनेर थाहा हुँदैन तबसम्म साँच्चीकै लाग्छ र भाग्छौँ हामी। त्यो जस्तै अन्तर्भावमा पनि यो सबै मनकै प्रतिबिम्बहरू हुन्। जुन बाँचुन्जेल शरीरमा माटो तत्त्व भएको थियो त्यो नभएको अनुभव चाहिँ भएको हो। त्यो अनुभव चाहिँ उसलाई पहाडहरू खसेको जस्तो गरेर अनुभव भएको हो, तर उसले त्यो साँच्चीकै जस्तो लागेर ऊ बेहोस हुन्छ त्यहाँ लिन नसकेर। यो पहिलो अनुभव। दोस्रो चाहिँ कस्तो हुन्छ भने जस्तो आवाज आउने चाहिँ छु मेला थिम्बे कल्पजीपी ग्याम्सो ठुबी ढाँस। पानी त अब जल तत्त्व, हाम्रो शरीरमा जल तत्त्व भनेको चाहिँ रगतहरू, त्यो रगतहरूले चाहिँ काम गर्न छोडिसकेपछि मान्छे अन्तर्भावमा पुगेको व्यक्तिको शरीरमा अहिले बाँचेको जस्तो रगत हुँदैन। रगतको तत्त्व त्यो जल तत्त्व त्यस्तो ठुलो भयानक ठुलो चाहिँ हुँदैन। मान्छे बाँचुन्जेल चाहिँ अब रगतहरू धेरै छ नि त, अन्तर्भावमा पुगेको व्यक्तिकोमा रगत हुन्छ तर एकदम सूक्ष्म तरिकाले हुन्छ, एकदमै सूक्ष्म हुन्छ। त्यही भएर बाँचुन्जेल जस्तोको चाहिँ त्यो के भन्छ जल तत्त्व छैन। जल तत्त्व नभएको हुनाले अब बाँचुन्जेल उसमा त्यो जल तत्त्व थियो, अब एक्कासी मर्दाखेरि त्यो हराउँदाखेरि नहुँदाखेरि कस्तो हुन्छ भन्दाखेरि यो संसार भविष्यमा गएर चाहिँ विनाश हुँदाखेरि आगोले पनि विनाश गर्छ, पानीले पनि विनाश गर्छ। पानीले विनाश गर्ने बेलामा त्यो बेलामा भयानक ठुल्ठुलो समुद्रहरू एकअर्कासँग जुधेर यो संसार पनि नष्ट गर्ने हुन्छ। त्यो बेलामा चाहिँ त्यसो हो, त्यो बेलामा त्यो ठुलो आवाज आउँछ, त्यो आवाज आएको जस्तो एउटा अनुभव हुन्छ अरे। समुद्र जुधेको जस्तो संसार विनाश गर्ने खालको पानीले आएको जस्तो ठुलो ठुलो आवाज आउँदाखेरि त्यो सहन नसकेर त्यहीँ बेहोस हुन्छ अरे मान्छे। कस्तो भयानक है। अन्तर्भावमा पुगेको छ मान्छे मरिसकेपछि हामीले केही पनि गर्दैन, दियो बाल्छ अलिअलि के मतलब भने आफ्नो बाटो लाग्छ, तर मर्ने व्यक्तिलाई कति गाह्रो भइरहेको रहेछ है, त्यो पनि बुझ्नुपर्छ। अब हामी सबै एक दिन मरेर जानुपर्ने हो, त्यस कारण यो कथाहरू सुनेर अहिलेदेखि नै भावना गऱ्यो भने मर्दाखेरि सजिलो हुन्छ, किनकि त्यो भनेको मनकै प्रतिबिम्ब भने चाहिँ मन नै हो, त्यो मनकै आवाज हो, तर त्यसलाई साँच्चीकै जस्तो लागेर त्यस्तो दुःख भोगिरहन्छ है। त्यसपछि बेहोस हुन्छ, फेरि उठ्छ, दोस्रो सक्यो। तेस्रो चाहिँ के हुन्छ भन्दाखेरि शरीरमा आगो तत्त्व पनि छ। आगो तत्त्व भनेको हाम्रो तातोपन हुने, शरीर समातिरहने तातो हुन्छ नि, छातीमा हात राखिरहने तातो हुन्छ हो, त्यो आगो तत्त्व चाहिँ भन्छ त्यो अग्नि तत्त्व भने तातो तत्त्व चाहिँ मान्छे मरिसकेपछि हुँदैन। मान्छे बाँचुन्जेल उसमा त्यो तातोपना भएको हुनाले त्यो बानी छ नि त, वर्षौँसम्म त्योसँग बसिरहेको हुनाले एक्कासी मर्दाखेरि त्यो नहुँदाखेरि अनि त्यो ठुलो के भन्छ शरीरको जस्तो तातो तत्त्व नभएपछि के हुन्छ त भन्दाखेरि उसको मनमा चाहिँ कस्तो अनुभव हुन्छ भन्दाखेरि भविष्यमा यो संसार पुरै के भन्छ संसार विनाश हुने बेला आगोले पनि विनाश गर्छ। त्यो बेलामा आगो यति ठुलो दन्किनुपर्छ यो संसार पुरै जलाउनलाई भयानक आगो हुन्छ। ओ त्यस्तो आगो घर घर त्यस्तो भलेको जस्तो आवाज आउँछ उसलाई। त्यो आवाज आउँदाखेरि ऊ सहनै नसकेर बेहोस हुन्छ। बिचरा यो त मनकै प्रतिबिम्ब हो, अहिलेदेखि नै अभ्यास गरेर लग्यो भने सजिलो।
नत्र भने मर्दाखेरि धेरै गाह्रो छ, मनको प्रतिबिम्ब बन्न गाह्रो छ। दलाई लामाले के भन्नुहुन्छ भने मलाई केही चिन्ता छैन, मर्नु पनि डर छैन, चिन्ता पनि छैन, तर मलाई मर्दाखेरि मैले मर्ने क्रमको जुन अभ्यास गरिरहेको छु त्यो मलाई याद आउँछ कि आउँदैन, त्यो बेला मैले गर्न सक्छु सक्दैन भने त्यो चाहिँ उहाँलाई चिन्ता छ अरे। ओहो, भनेपछि हामीले मर्न डराउने होइन कि मर्दाखेरि अभ्यास गर्न सक्छ कि सक्दैन, मर्दाखेरिको त्यो क्रमलाई हामीले हेर्न सक्छ कि सक्दैन, त्यसरी अभ्यास गरेर जानु पऱ्यो है। त्यस कारण जति पनि अहिले हामीले गरेको ध्यानहरू छ त्यो बाँचुन्जेलको लागि होइन, हामीले गरेको पुण्य बाँचुन्जेलको लागि मात्रै होइन, किनकि बाँचुन्जेलको लागि त तपाईँले धर्म गर्नै पर्दैन नि, चोरी डकैती गरेर पनि तपाईँले सुखी भएर बस्न सक्छ सक्दैन र केही समयलाई क्षणिक सुख पाउनलाई त धर्मै गर्नुपर्छ भन्ने छैन नि। हामीले गरेको धर्म भनेको चाहिँ मरिसकेपछिको लागि, मरेर जाँदाखेरि लिएर जानको लागि, मरेर जाँदाखेरि, किनकि पुण्य भनेको नै सुख दिनेलाई भनिन्छ, पाप भनेको नै भविष्यमा दुःख दिनेलाई भनिन्छ। त्यस कारण बाँचुन्जेल पुण्य गऱ्यो भने त मर्दाखेरि त्यो पुण्यले साथ दिने हो नि त। त्यस कारण अहिले नै सही गुरु अपनाएर सही गुरुसँग गएर मर्दाखेरि कस्ता हुन्छन्, के गर्दाखेरि पुण्य धेरै हुन्छ, के गर्दा पाप हुन्छ र मर्दाखेरि कस्तो कस्तो अनुभवहरू हुन्छ, त्यो सबै कुरा अहिलेदेखि जान्न सक्यो भने, अहिलेदेखि अभ्यास गर्यो भने त्यो मर्दाखेरि सजिलो हुन्छ है। त्यस कारण अब धेरै कुरा नजाने पनि जीवनभरि पुण्य गर्ने मान्छेलाई मर्दाखेरि धेरै सजिलो हुन्छ। धेरै कुरा नजाने पनि जीवनमा धेरै पाप गर्नेहरूलाई मर्दा धेरै हानि, एकदमै गाह्रो हुन्छ। त्यस कारण धर्म धर्म भनेको मन सफा गर्नु हो। वास्तवमा मन सफा गर्नु भनेको जतिखेर पनि पुण्य गर्नु हो। मन सफा गर्नु भनेको जतिखेर पनि पुण्य गर्नु हो। जतिखेर पनि पुण्य गर्यो भने अर्को जन्ममा त्यो पुण्यले सुख हुन्छ होइन र। त्यस्तै हो कुरा छोटकरीमा। त्यस कारण आफूले जति पुण्य गर्यो मर्दाखेरि सजिलो हुन्छ। त्यस कारण एक दिन मर्नुपर्छ भनेर सोचेर अहिलेदेखि नै हामीले पुण्य कर्महरू गर्न सक्यो भने मर्दाखेरि सजिलै हुन्छ। कतिपय प्राणीहरू छ नि, कतिपय मान्छेहरू जीवनमा कहिले गुम्बा देखाउँदैन, कहिले मन्दिर देखाउँदैन, तर उसको मन राम्रो, मर्दाखेरि कति सजिलै मर्ने आनन्दले एउटा फुलबाट रस चुसेर के अरे मौरी अर्को फुलमा उडेको जस्तो बिस्तारै सजिलै मर्न सक्छ। त्यस कारण सजिलै मर्नु छ भने हामीले पुण्य कर्म धेरै गर्नुपर्छ है। त्यस्तो हो। अब बाँचुन्जेल उसलाई पीडा हुन सक्ला, रोगहरूलाई, तर मर्दाखेरि सजिलै जान सक्छ। त्यो सबै के भन्दा त्यो त्यसमाथि अझ ऊ मर्ने क्रममा कस्तो कस्तो हुन्छ भनेर अभ्यास गरेर व्यक्ति हो भने त मर्दाखेरि झन् सजिलो हुन्छ, झन् उसको लागि त्यो एउटा अवसर हुन्छ। त्यस कारण पुण्य कर्म अहिलेदेखि गर्नुपर्छ, त्यसको लागि मन सफा अहिलेदेखि गर्नुपर्छ र मन सफा गर्नलाई हामीले गुरुहरू पछ्याउनुपर्छ भन्ने कुरा चाहिँ त्यो हो है। ओके, तेस्रो आवाज। अब चौथो आवाज कस्तो हुन्छ भने लुङ नापर सेपाला थिम्पे दुई थे लुङ तापै टाच्यु अहिंस। हामी बाँचुन्जेल हाम्रो शरीरमा वायु तत्त्व हुन्छ भने चाहिँ सास भित्री सास बाहिरी सास भन्ने हुन्छ। अब मरिसकेको व्यक्तिकोमा हावा त हुन्छ, वायु त उसले सास त लिन्छ, तर एकदमै सूक्ष्म हुन्छ। बाँचुन्जेल जस्तो प्राणीको जस्तो हावा उसले लिन सक्दैन। त्यो भएको हुनाले बाँचुन्जेल उसले त्यो ठुलो हावा लियो होइन, तर मरिसकेपछि त्यो उसले बाँचुन्जेल जस्तो जुन हावा लिएको त्यो जस्तै उसले त्यो मर्ने बेला मरिसकेपछि अन्तर्भावमा लिन सक्दैन। त्यो नभएको हुनाले मनमा कस्तो अभाव हुन्छ, त्यो हावाको अभाव हुन्छ। त्यो अभाव भएको हुनाले अनि मनमा कस्तो आभास हुन्छ भन्यो भने भविष्यमा यो संसार ठुलो एकदमै चट्याङ एकदमै ठुलो हावाहरू आएर संसार पुरै नष्ट हुने समय त्यो जस्तै हो। हुरुरु एक प्रकारको त्यो आवाज हावा आउँदा कस्तो हुन्छ, ठुलो हावा आउँदाखेरि एकदमै टाइफुन आउँदा हुरुरु हुरुरु एक प्रकारको आवाज आउँछ नि, हो त्यस्तै त्यस्तो आवाज आउँदाखेरि सहन नसकेर त्यहीँ बेहोस हुन्छ। म फेरि भन्छु, यो सबै मनका प्रतिबिम्ब हुन्। तर हामीले सपनामा बाघ भएर देख्दाखेरि हामीलाई मन नपर्ने मान्छेले हामीले चक्कु लिएर मार्न आउँदाखेरि जबसम्म हामीले त्यसलाई चिन्दैनौँ तबसम्म हामी भाग्छौँ। लौ न मलाई बचाऊ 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 बचाऊ, बाउ आमा बचाऊ, गुरु बचाऊ भन्दै भाग्छ नि, होइन र? हो, अहिले पनि देखेको सपना जस्तै हो, सबै झुटा मनका आवाजहरू हुन्, तर त्यसलाई साँच्चीकै लाग्छ र ऊ सहन नसकेर बेहोस हुन्छ अरे है। यति चार ठुल्ठुलो डरलाग्दो आवाजहरू आउँछ बिचरा, यो सबै हामीलाई हुन्छ है। अहिलेदेखि राम्रोसँग सुनेर मनमा राख्नु होला। न्यामगामी याङ्सा सुम्नि, त्यसमा एकदम भयानक डरलाग्दो खाल्टो के हो भने तिनवटा छ अरे। न्यावा हिता दुईटो नाम्की याङ्सा जेसी याङ्गावा थौने खेरा याङ थे लुवा लुङ्गे तोपा लसोबे जिटा सँगै मिख्या बाच्युसी धेरै किनी क्याम छोबी नचुमेस। अब तिनवटा खाल्टो चाहिँ के हो भन्दा तिनवटा खाल्टो चाहिँ नर्क प्रेत पशु हो अरे। अब अन्तर्भावमा उसले अब सही नसकी त्यो आवाज सुन्दै आफ्नो घरतिर गएर म मरेको छैन है, म मरेको छैन भन्नको लागि ऊ गइरहेको हुन्छ अरे। त्यो जाने बेलामा उसले विभिन्न प्रकार खाल्टो देखा पर्छ अरे। अब खाल्टो नै त्यो नर्कै देखायो त होइन, तर नर्कमा जाने हो भने नर्कको जस्तै भयानक दुःख दिइरहेको भोगिरहेको मान्छेको आवाज सुन्छ अरे। ओहो म यहाँ खसेँ क्या हो भनेर डर लाग्छ अरे। पशुहरू विभिन्न एक प्रकारले खाइरहेको दुःख पाइरहेको आवाजहरू सुन्दा ओ म पशुमा जन्मिन्छ कि भनेर डर लाग्छ अरे। अनि भूतप्रेतहरू खान नपाएर 10,000देखि 15,000 वर्षमा खान नपाउने हुन्छ भूतहरू प्रेतहरू। हो बिचरा, यो भूत भनेको प्रेतै क्याटेगोरी हो।
10,000 देखि 15,000 वर्ष खान नभयो, एक थोपा पानी, एक गेडा भातको सिता पनि खान नभयो भने त्यस्तो अवस्थामा तिनीहरूको आवाज, तिनीहरूको पीडा सुन्दाखेरि ओहो म प्रेतमा जमिन्छ कि क्या हो भनेर, यसरी तिनवटा खाल्टोमा खस्छ कि क्या हो भन्दै डराउँदै डराउँदै त्यो व्यक्ति घरमा म मरेको छैन, मलाई बचाइदियो बचाइदियो भन्न आउने हुन्छ अरे। त्यही त्यो चाहिँ के भने कुन सुन्टे त्यो बेलामा चाहिँ हामीले आफ्नो शरण बाँचुन्जेल हामीले चाहिँ के देउता मानेको छ त्यही सम्झिनु पऱ्यो। अब बुद्ध धर्म मानेको भने आफूले चाहिँ बुद्ध धर्मसँग आफूले के मानेको छ, वज्रयान मानेको छ कि हेवज्र मानेको छ कि गुरु मानेको छ, त्यो सम्झिनु पऱ्यो अरे। त्यो बेलामा यदि हामीले सम्झिन सक्यो भने यो दुःखहरूबाट सहनलाई अलिक सजिलो हुन्छ अरे। त्यस कारण हामीले सही अभ्यास गर्दाखेरि सकेसम्म आफूले अहिलेदेखि नै केही नजाने पनि ओम माने पेमी ओम माने पेमी धेरै जपे राम्रो। यदि त्यो पनि सक्दैन भने अब ताराको ओम तारा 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 त्यो जपे राम्रो। तर जे होस् बाँचुन्जेल हामीले कुनै एउटा देवी देवता चाहिँ हामी समात्नुपर्छ। बुद्धिस्ट हो भने चाहिँ तारा, चेनरेसी, लोकेश्वर, अब त्यो मञ्जुश्रीहरू समात्नु पऱ्यो। त्यो गऱ्यो भने मर्दाखेरि उहाँहरू याद आयो भने हामीलाई त्यो जुन यो अन्तर्भावको पीडा छ त्यो अलिक कम हुन्छ। हामीलाई अलिकति कोही छ मेरो भनेर आफ्नो गार्जेन जस्तो, मेरो अभिभावक मेरो कोही छ भन्ने एउटा चाहिँ मनमा त्यस्तो एउटा एक प्रकारको चाहिँ मनमा सान्त्वना आउँछ। त्यस कारण अहिलेदेखि हामीले अभ्यास गऱ्यो भने, अहिलेदेखि हामीले त्यस्तो नामहरू लिने, जप गर्ने, ध्यान गर्ने, भावना गर्न सक्यो भने अन्तर्भावमा पुगेपछि हामीलाई त्यो याद आयो भने हामीलाई सजिलो हुन्छ।